अनि यसको जोइन गरेको ठाउँ भेट्टा त ल। यो रेलिङ छ नि, यसलाई कहाँबाट जोइन गरेको छ त्यो भेट्टा ल।
उ यहाँ जोइन गरेको रहेछ नि भनेको छ। कति हल्का जोइन गरे। मैले चाहेँ सबै सफा
नै यहाँ त यसरी जोइन गर्यो, बिचमा पनि त जोइन गरेको छ कि यसले।
यी दुइटा त यहीँ यसरी वेल्डिङ गरे नि त।
त्यो दुइटा पिस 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 छन् कि यिनीहरूको, टुक्रा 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 टुक्रा।
होइन, त्यो माथिको कि हजुरले भनेको माथि होइन,
ए यस्तै राखेको रहेछ होइन यो तार राख्नलाई।
माथि चार
भनेपछि यो ठाडो त सबै सिँगै पिचै आउँदो रहेछ। खतरा डेन्जर चाहिँ त होइन, सर जाली हुँदो रहेछ। यो त पोखरा इन्टरनेसनल एयरपोर्टको कम्पाउन्ड होइन, कम्पाउन्ड। यो चाहिँ नेपाल गभर्मेन्टले बनाएको हो।
नेपाल गभर्मेन्टको
यो चाहिँ नेपाल गभर्मेन्टले बनाएको
बाटो।
बाटो पनि नेपाल गभर्मेन्टकै हो।
त्यही बाटो हेर्नु कस्तो टुक्रै छैन।
त्यही भएर बाटो कसरी बनाएको नि हेरौँ न, कहीँ के छ कहीँ के छ बिचरा।
यता आउनुपर्छ, चोटिन्छ।
पिच मात्रै बाक्लो अस्फाल्ट छ।
यहाँ यस्तो हेर्नु, यहाँ सिमेन्ट पसेर
यहाँ के गर्दा भयो, यहाँ यस्तो छ है। तर भित्र हेऱ्यो भने चाहिँ यहाँ चाहिँ ठुलो पानी छ, सेती नहरको पानी।
उता र उता पनि गरेको बाटोमा निस्किन्छ।
त्यसपछि तल हेर्नु भने यो चाहिँ पेरिफेरियल रोड इनसाइड भित्रको बाटो। त्योभन्दा उता हेऱ्यो भने चाहिँ त्यो देखिरहेको ठुलो बाटो। यसलाई चाहिँ के भन्थ्यो अरे तिनीहरूले, इमर्जेन्सी ल्यान्डिङ गर्ने ठाउँ, नाम चाहिँ अर्कै भन्थ्यो क्यारे। अनि उता रनवे भइहाल्यो, ट्याक्सी भएर रनवे।
उता त खुल्ला रहेछ बाटो
कता भित्र?
लेनमातिर
ए त्यतापट्टि अलि आकाश यस्तो कालै छ फेरि, पानी कतिखेर पर्छ थाहा हुन्न। ल ल हेर्नुहोस्, यो नेपाल सरकारले पिच गरे हो अस्फाल्ट, यस्तो दामी पिच गरेको छ, 3 इन्ची 4 इन्ची नै छ क्यारे बाक्लो त। तर बाटो कसरी गर्न चाहिँ हाम्रो यहाँको इन्जिनियरिङ कस्तो छ भनौँ भने चाहिँ ल हेर्नुहोस्, आहा बाटोभरि ढल, पानी, कागज, बालुवा, नाली छ यति सानो, पानी आउँछ खोला जस्तो, कहाँबाट हुन्छ?
नालीभित्र पऱ्यो भने जे गर्छ।
त्यही माथि नाली नै सफा गरेको छैन यिनीहरूले, सबै बाहिर निस्किन्छ। ल हेर्नुहोस्, देखाइदिएँ मैले पनि, यति माथि नै हुन्छ त। ल हेर्नु त सबै बाहिर। ल ए नाली हेर्नु त, नाली यहाँ के छ, यहाँ पानी थोपै भयो यहाँ, यस्तो नि हुन्छ नाली। बाहिर हेर नि यस्तो पानी पनि, त्यहाँबाट नि नछिरेर त होला नि है। यस्तो छ नेपालको इन्जिनियरले यसो गर्छन्, चाइनाको इन्जिनियरले त्यस्तो बनाउँछन्। ल हेर्नुहोस् यता चिटिक्कै, यो चाहिँ के यहाँको लोकल यहाँकै नेपालीहरू हो काम गर्नेहरू बस्यो होइन। यो चाहिँ खासै खासै के गर्दैछन् पनि, काम चाहिँ खासै रोकिया छ अरे एयरपोर्टको काम पनि। कोरोनाले 1.5 वर्ष पछाडि जाने भयो भन्ने कुरा सुन्थेँ सघाउनलाई। टोइट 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 कस्तो छड्के ओके, किन घुम्यो भिडियो छड्क्यो, रेसियो घुमाउनु पर्यो। अहिले बल्ल ठिक आयो नि त।
बाटै नाली हो यहाँ। घर नबनाउनु चाहिँ यहाँ ट्राफिक नआएर नि हो कि कसले पहल गर्नु, सबैले घर बनाउनु।
यहाँ सबैले फेरि आयो त ठुलो बाटो बनाइदियो भन्ने नि पऱ्यो होला यहाँ अरे।
ए यहाँ त भर्खर छ नि,
यहाँ त जाली पनि यस्तो रहेछ, नहालेको होला नि।
अनि पिच भएको होइन पानी
यत्रो खोलो भएपछि बस्छ होइन, कत्रो ठुलो भल आउँछ होला पानी पर्दाखेरि। ल
यहाँ त घरको गाडी
यतापट्टि नलाउनु त होइन होला,
यहाँ अलि हुँदैन, त्यो नि भत्काइरहेछ नि त पानी।
यहाँ होइन अरू केही एरिया बनाउने होला क्या। यो कम्पाउन्ड त हो नै, यहाँ अरू केही बनाउने होला क्या कम्पाउन्डभित्र होइन। यो होइन अरू बाटोको बाढी।
ल नि यहाँ नालीमा त यसरी रहेछ त पानी आउँछ ल हेर्दै,
माथि
यताबाट बाहिरबाट बसेर भित्र बस्ने रहेछ। होइन बाटोभरि पानी पानी छ केटा, हामी पारी कसरी तर्ने हो त नि, यहाँ त पानी पानी भयो नि त।
भुइँ त पुगेको छैन होला नि त।
अब यो बगेर यत्तिको भयो होला, नाली यहाँ कहाँबाट पस्यो होला र होइन। ल हेर्नुहोस् कस्तो हुनुपर्छ बाटो, थाहा पाउनु भयो नि एयरपोर्टको बाहिरी बाटो केही पनि नभए नि त, केही पनि नहिँडोस् भनेर बनाएको जस्तो भयो कि बाटो पनि। ए प्रभु, यस्तो पाराले चाहिँ अनि हुन्छ त के, पल्ला चाहिँ त्यस्तै रहेछ। ल हेर्नु बाटोको कारणले पानी भएर कसरी वारिपारी गर्नु पऱ्यो। हो त नि। कम्पनीमा भित्र आइयो, यहाँ पनि यस्तै बगेको पानी है, यो कसरी फाल्ने होइन। यहाँ मान्छे त टन्नै हिँडेको छ नि त, हेर्नु भित्र जाँदैछ नि। ल हेर्नुहोस् एयरपोर्टको गेटबाट टर्मिनल जाने बाटो, यहाँ त गाडी कुदाउनु जस्तो छ हेर है।
हेर
यहाँ बिचमा चाहिँ पोल कुला हेर्नु कि, यो बत्तीको पोल कुला बनाएछ। अनि यो चाहिँ फुल रोप्ने रे। यहाँ त रुखै हाल्ने भन्छ होइन बिचमा। मैले सुने हो, रुखै ल्याएर रोप्ने रे क्या, रुख हाल्ने ठाउँमा त ठुल्ठुला। यहाँ चाहिँ टर्मिनल।
हिँड्ने भित्र पानी
तर यहाँको नालीमा त पानी नै देखिएन, यत्रो ठुलो पानी आयो भनेको हेर्नु कता आयो भयो। सफा छ नि त यो, फेरि चाइनिज इन्जिनियरिङ हो नि त, हाम्रो नेपाली इन्जिनियरिङ यस्तो हुन्छ कि। ल हेर्नु यो नेपाली इन्जिनियरिङ, तर गजब हो क्या इन्जिनियरिङ त, सबै कुरो बगाएर ल्याएर बाहिर फालिदिन्छ, सबै बगाएर ल्याएर बाहिर फालिदिन्छ नि त, सफा गर्ने सजिलो।